हाम्रो पहिला पहिला बिहे गर्नु अगाडि तपाईँ श्रेष्ठ, म सुवेदी, हाम्रो बिहे कसरी होला भन्ने कुरा मात्रै भइरहन्थ्यो।
ब्राह्मण र नेवार।
अब मैले किताबमा पनि लेखेको छु यो कुरा।
हजुर।
मेरो स्वर केटीको स्वर थियो 14 वर्ष उमेरसम्म। मलाई त्यो स्कुलको साथीहरूले मलाई नेपाली लता मङ्गेशकर भनेर गिज्याउँथ्यो। 25 पैसा खल्तीमा भयो कि त फिल्म हेर्न गइन्थ्यो। फोर्थ क्लासको 25 पैसा, थर्ड क्लासको 50 पैसा थियो होइन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा मदनकृष्ण श्रेष्ठ सर हुनुहुन्छ। एकदमै लक्की फिल पनि गर्दैछु, धेरै पछि उहाँसँग कुरा गर्न पाएको छु। आउनुहोस्, उहाँलाई मजाको स्वागत गरौँ। स्वागत छ यहाँलाई,
मजाको धन्यवाद छ।
मजाको धन्यवाद। अनि हेल्थको कुरा सोध्न चाहेँ फर्स्टमै, कस्तो भइरहेछ, कतिको इम्प्रुभ भइरहेछ?
ठिक छु। हेल्थ अब यो पार्किन्सन भनेको क्रोनिक डिजिज हो होइन, यसलाई मेन्टेन गरेर हिँड्ने हो। मेन्टेन गरेको छु, मेन्टेन छ।
मेन्टेन धेरै राम्रोसँग गर्नुभएको छ। अहिले खाना बढी भइरहेछ भनेर भन्दै हुनुहुन्छ,
खाना बढ्यो होइन, अलिकति जिउ अलि बढ्यो, अलिक मोटाइरहेको छ अलिकति। म दुब्लाउनु पर्ने मान्छे कसरी मोटायो मलाई थाहा छैन। खाना घटाइरहेको छु, थोरै पेट लागेको छ अलिकति।
थोरै पेट लागिरह हो। के के गरेर घटाउँदै, खाना मात्रै घटाएर या एक्सर्साइज गर्नु मिल्छ कि मिल्दैन तपाईँ?
वाकिङहरू गर्छु बिहान, वाकिङहरू गर्छु 1 घन्टा एक्सर्साइजमा, वाकिङ अथवा एक्सर्साइज अथवा वाकिङ र एक्सर्साइज दुइटै 1 घन्टा जति त्यसमा टाइम दिन्छु म।
हजुर, अहिले ब्याट्री राखिराख्नु भएको छ होइन, कतिको कस्तो हुँदो रहेछ त्यो जुन नर्मल हामीले यत्तिकै जिउनु र ब्याट्री राखेर चार्ज गरेर जिउनको के हो, कतिको गाह्रो हुन्छ?
त्यो ब्याट्री झन् राम्रो हुन्छ मलाई। ब्याट्री नराखेको गाह्रो हुन्थ्यो होइन, ब्याट्री राखेर अपरेसन गरेको हुनाले मैले काम गर्न योग्य भइरहेको छु। नत्र डल्लो परिसक्यो, यो डल्लो पारिदिन्थ्यो यो पार्किन्सनले त।
हिँड्न के गर्न कतिको छिटो हिँड्दा सजिलो हुने?
त्यो अलिकति नर्मल चाहिँ हुँदैन होइन, तर सक्छु बिस्तारै हिँड्न। अलिकति खुट्टा उठाउन गाह्रो जस्तो हुन्छ, फटाफट हिँड्न सक्छु म।
हजुरहरूले एकदमै धेरै योगदान दिनुभएको, हुन त अहिले पनि दिइराख्नु भएको छ नेपालको लागि र नेपाली जनताको लागि। पहिलाको कुरा सम्झिँदा र अहिलेको कुरा हेर्दाखेरि त्यति बेलाको जस्तो क्वालिटीको कामहरू अहिले हजुरहरू त हुँदै हुनुहुन्छ होइन, अरूबाट नआएको हो कि जस्तो लाग्छ कि लाग्दैन? हजुर,
अरूले क्वालिटीमा ध्यान दिएको देख्छु म त। अरूले पनि टेक्निकली एकदम ध्यान दिएको देख्छु, क्यामेरा वर्कहरूमा ध्यान दिएको देख्छु, साउन्डमा त्यत्तिकै, म्युजिकमा त्यत्तिकै होइन, निर्माणमा त्यत्तिकै ध्यान दिएको देख्छु। अब त्यो स्क्रिप्टमा चाहिँ अलिकति कमी महसुस त हुन्छ होइन। त्यो अब काम गर्दै गएपछि सिक्दै जान्छ, सुधार हुँदै जाने चिज हो
हजुरको जेनेरेसनको जति पनि हुनुहुन्छ उहाँहरूले गुनासो गर्नुहुन्छ कि त्यति बेलाको क्वालिटी, त्यति बेलाको एक्टरहरू, त्यति बेला काम गर्ने मान्छेहरू यति राम्रो थियो, अहिले के भएको भनेर भन्नुहुन्छ कि त्यो गुनासो हजुरबाट आउँदैन?
होइन। अब त्यो हामी जना गीतको पनि भनौँ न होइन, गीतहरू त्यो बेला नानुगोपाल दाईहरू, बसुकला दाईहरूले गीतहरू गाउँदाखेरि त्यो गीतको क्वालिटी नै बेग्लै थियो। त्यो बेला हिन्दी गीत पनि मोहम्मद रफीहरूले गाउने, मुकेशहरूले गाउने, लता मङ्गेशकरहरूले गाउने होइन, उहाँहरूको गीतको लेख्ने त्यो गीतकारहरू नै राम्रो। नेपालको किरण केसी दाई, के किरण खरेल दाईहरूले गीत लेख्नुहुन्थ्यो, यादव दाई, निर्विक्रम प्यासी होइन, के अब थुप्रो जे होस् त्यो बेलाको थुप्रो गीतकारहरूको गीतै राम्रो हुन्थ्यो। गहिराइसम्म साहित्यिक गीतहरू एकदम लभको त्यत्तिकै, देशको त्यत्तिकै, सबै राम्रो हुन्थ्यो। त्यही अनुसार सङ्गीत पनि मौलिक हुन्थ्यो, अत्यन्त राम्रो हुन्थ्यो। गायकहरूको गायकी त्यति राम्रो हुन्थ्यो। अब त्यो पछि आएर गीतहरू पनि क्वालिटी अलि हेर्ने गीतहरू बन्न थाल्यो। पछि कमर्सियलको नाउँमा हेर्ने गीतहरू बन्यो।
कमर्सियल।
हेर्ने गीतहरूमा पनि अब त्यो पनि क्रस भएर अब सुन्ने गीत पनि बनिरहेको छ। हिजोआज बज्ने गीतहरू, हिन्दी गीतहरू आउँछ, सुन्यो कानमा सुन्यो रमाइलो छ, टिप्नै नसकिने, पहिलाको टिप्न सकिने, बच्चा बच्चाले पनि गाउने थियो। अब त्यस्तो गीत आएको छ, सधैँ चेन्ज चेन्ज भइरहँदैछ। फेरि पहिलाको जस्तो गीत गाउने समय आउँछ होला।
बिस्तारै आउँछ होला। मदन दाईको कुरा गर्दाखेरि पछिको कुराहरू त हामी सबैलाई थाहा छ, अहिले जुन हजुरको र हरिवंश दाईको फ्रेन्डसिपको कुरादेखि लिएर धेरै कुराहरू थाहा छ, तर बच्चा बेलाको कुरा गर्न मन लाग्यो। कस्तो खालको हुनुहुन्थ्यो बच्चा बेलामा तपाईँ?
बच्चा बेलामा सानो थिएँ म, एकदम सानो थिएँ।
बानी बेहोरा कस्तो?
बच्चाको स्वभावले अलि चञ्चले स्वभावै थिएँ,
पछाडि अडियन्सहरू हाँस्दैछ।
चञ्चले स्वभावकै थिएँ होइन। चञ्चल भने धेरै चञ्चल पनि होइन, गम्भीर स्वभाव पनि थियो ममा, चञ्चले स्वभाव पनि थियो, मिक्स थियो, मिक्स खालको थियो।
गीत गाउन बच्चैदेखि गाउनुहुन्थ्यो के?
गाउँथे पहिला गीत गाउने बेलामा मेरो स्वर केटीको स्वर थियो 14 वर्ष उमेरसम्म। मलाई त्यो स्कुलको साथीहरूले मलाई ओ नेपाली लता मङ्गेशकर भनेर गिज्याउँथ्यो, जिस्क्याउँथ्यो।
हजुर,
मलाई त्यस्तो केटीको स्वर आउँथ्यो, स्वर राम्रो थियो त्यो बेला, केटीको स्वर आउँथ्यो मेरो स्वर मिठो मिठो।
मिठो थियो।
मलाई त्यो अब त्यसरी गाउन सकिँदैन होइन, तर त्यो सम्झँदाखेरि त्यो आफूले गाएको
यसो आउँछ होला त, अहिले निक्लेला त।
कहाँ निक्लन सब पोसिबलै छैन। त्यो दिमागमा त्यो सम्झना अझै बाँकी छ, मलाई रमाइलो लाग्छ।
कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो त्यति बेला?
त्यो बेला तारादेवी अरुणा लामाको गीतहरू गाइन्थ्यो,
कसलाई फलो गर्नुहुन्थ्यो बढी? उहाँहरूको सुन्दा सुन्दै आफ्नो स्वर पनि त्यतैतिर गयो।
होइन फेरि त्यसै गरी हिन्दी गीतहरू पनि गाइन्थ्यो नि, हिन्दी गीतहरू पनि गाइन्थ्यो। हिन्दी फिल्म हेरेर गएर सानो बच्चा बेलामा झ्यालमा बसेर ठुल्ठुलो स्वरले गीत गाएर त्यो झ्यालबाट बसेर गीत गाउँदाखेरि त्यो बाटोमा हिँड्नेहरू टक्क रोकेर यसो सुनेपछि मक्क झन् गाउनु मन लाग्थ्यो। त्यो पनि गरिन्थ्यो। बच्चा बेलाको कुरा
त्यही त रमाइलैसँग बित्यो थियो।
अर्कै, बच्चा बेलाको कुरा भनेको अहिले पूर्वजन्मको कुरा जस्तै हो,
मुभी हेर्न कतिको जानुहुन्थ्यो? तर रमाइलो लाग्छ नि है त्यति बेलाको कुरा सम्झिँदा, फेरि फर्कियो हुन्थ्यो जस्तो।
एकदम एकदम पूर्वजन्मको कुरा मिठो रमाइलो हुन्छ, मजाको टिभी जस्तै हुन्छ।
मजा आउँछ। त्यही त, त्यति बेलाखेरि मुभी हेर्न कतिको जानुहुन्थ्यो, कसरी जानुहुन्थ्यो, हलहरू कतिको थियो?
त्यो बेला 25 पैसा खल्तीमा भयो कि त फिल्म हेर्न गइन्थ्यो। फोर्थ क्लासको 25 पैसा, थर्ड क्लासको 50 पैसा थियो होइन। 25 पैसा टिकट पनि 12-12 पैसामा हाफ हाफ त्यहाँदेखि अगाडि पछाडि त्यो बाँडे पनि हेरिन्थ्यो।
पैसा नभएर कहिले समस्या परेन मुभी हेर्नलाई? किनकि इन्ट्रेस्ट त्यतैतिर थियो जस्तो लाग्यो बच्चै बेला।
इन्ट्रेस्ट जसलाई पनि हुन्छ मुभीमा, बच्चा बेला भनेको होइन, मुभीमा इन्ट्रेस्ट हुन्छ। त्यो बेला त झन् मुभी भनेको अर्कै खालको थियो। अहिले फोनमा हेर्न पाइन्छ, त्यो बेला हलैमा जानु पर्थ्यो। हलमा हेर्दाखेरिको ओहो पुरा सबैजना मान्छेहरू सिँगार पटार गरेर एकदम केटाहरूले सिधै पाउडर घसेर आउँथ्यो त्यो बेला त। अझ दौरा सुरुवाल लाउनेहरू बुढाबुढाहरूले पाउडर साउडर घसेर टिका टक्क लगाएर दौरा सुरुवाल गरेर टोपी ढल्काएर फिल्म हेर्न आउँथ्यो। फिल्म हेर्न आउँदाखेरि उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने,
हजुरले चाहिँ कसैलाई हेर्नुभयो कि भएन?
साथीहरू हुलमा जाँदाखेरि उसले उसलाई उसले उसलाई हेरिहालिन्थ्यो नि।
कोही मन परेर त्यस्तो मायामा परेको त्यति बेला?
त्यस्तो छैन, त्यस्तो होइन, रमाइलो मात्र हो, रमाइलो मात्र
कहिले कहिले परेन माया प्रेम भाउजू बाहेक अगाडि?
छैन छैन। त्यो एकैछिन संजोगमा जारी खाइसकेपछि सँगै सँगै एउटै कोठामा पऱ्यो, दिनका दिन मुख देखादेख भएर काम गर्ने भयो, त्यसै माया बस्दै गयो, कुराकानी बढ्दै।
कसले चाहिँ भन्नुभयो मैले माया गर्छु भनेर? तपाईँले नै भन्नुभयो?
मैले भने होला पक्कै पनि।
मैले सोध्दै थिएँ त्यति बेलाको समयमा जुन अहिले सजिलो छ सोसियल नेटवर्कहरू फेसबुकहरू भएर माया प्रेमको कुराहरू गर्न सजिलो छ होइन, लभ परिहाल्यो भने त्यति बेला चाहिँ कतिको गाह्रो हुन्थ्यो, कतिको अप्ठ्यारो हुन्थ्यो, झन् अफिसमा अरूले थाहा पाउने हो कि भन्ने डर पनि हुन्थ्यो।
त्यो बेला पनि लभ म्यारेज गर्नेहरूको कमी चाहिँ थिएन त्यो बेला पनि, तर इन्टरकास्ट लभ गर्नेहरूको चाहिँ कम हुन्थ्यो। इन्टरकास्ट पनि लभ गर्नेहरू पनि होला, के होलान्, तर इन्टरकास्ट बिहे गर्नेहरूको त अत्यन्त कम थियो। त्यो कममा म पनि परेँ, गाह्रो थियो इन्टरकास्ट म्यारेज गर्न।
कसरी पोसिबल भयो यो कुरा?
मेरो श्रीमती सुवेदी, म श्रेष्ठ परिवारको।
हो एकदम ब्राह्मण र नेवार।
हाम्रो पहिले पहिले बिहे गर्नु अगाडि तपाईँ श्रेष्ठ, म सुवेदी, हाम्रो बिहे कसरी होला भन्ने कुरा मात्र भइरहन्थ्यो।
हजुर
मैले किताबमा पनि लेखाएको छु यो कुरा।
हजुर, बुकमा त यो कुराहरू लेख्नुहुन्छ। हजुर,
त्यसरी गाह्रो गाह्रो थियो, गाह्रो।
ऊ अफिसमा कसैले थाहा पाउनु भएन माया प्रेममा हुँदै गर्दा? कति वर्षको अफेयर मायापछि चाहिँ बिहे गर्नु?
झन्डै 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 4.5-5 वर्ष जस्तै
त्यो समयमा यताउता उहाँको परिवारले थाहा पाउनु भयो होला, कतिको समस्या पाउनु?
गाह्रो थियो। लुकी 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 हिँड्नु पर्थ्यो, थाहा नदिकन गोप्य भएर। घरमा थाहा भइसकेको थियो, थाहा भइसके पनि मैले हेर्दा घरमा थाहा पाएको छैन भन्दा हिँड्ने, थाहा भइसक्यो तर थाहा पाएको छैन जस्तो हिँड्ने, बाबाले पनि थाहा पाएको छैन जस्तो गरेर हिँड्थ्यो, तर थाहा पाइसकेको हुन्थ्यो दुई पक्षले। त्यसरी उसले उसलाई उसले उसलाई छकाएर हिँडिन्थ्यो, गाह्रो थियो।
मुभीहरू हेर्न जानुहुन्थ्यो कि थिएन त पछि चाहिँ मायामा पर्दाखेरि?
एक दुईपल्ट
याद छ कुन मुभी हेर्नुभयो?
कुन चाहिँ त याद छैन। त्यो भक्तपुरमा पहिला काठमाडौँ ललितपुरको हलहरूमा फिल्म चलिसकेर 2-3 वर्षपछि भक्तपुर हलमा चल्थ्यो, नवदुर्गा हलमा होइन। अनि पुरानो मुभी हेर्नलाई त्यहाँ मान्छे भिड ओहिरिन्थे।
हजुर
1 घन्टा लाग्थ्यो बस चढेर आउनलाई, बस चढेर आउन 1 घन्टा लाग्थ्यो। 1 घन्टा लगाएर त्यहाँ आएर हेरेर जानेहरू धेरै हुन्थ्यो। म पनि त्यसै थिएँ।
हजुर, जे होस् रमाइलोसँग बिताउनु भएको थियो त्यति बेलाको समयहरू। डर लुकीछुपी माया गर्नु होइन, त्यो रमाइलो थियो त्यति बेला।
त्यो बेला गाह्रो जस्तो लाग्छ, अहिले सम्झँदा रमाइलो लाग्छ।
अहिलेको जेनेरेसनलाई त त्यो दुःख छैन, सायद परिवारले पनि बुझिदिनुहुन्छ।
अहिले त गर्लफ्रेन्ड राखेर बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर हिँड्छन्।
धेरै फड्को मारिसक्यो समय।
धेरै फरक समयले धेरै फरक मार्छ।
डर लाग्दैन यसो अब आफ्नो नाति नातिना छन्, समयले यसरी फड्को मार्दै जाँदाखेरि अलिकति गलत हुन्छ नि प्रवृत्तितिर गइरह हो कि समाज जस्तो लाग्दैन?
त्यसमा पनि चेकअप गर्नुपर्छ, अलिकति चेक गर्नुपर्छ, चेक गर्नुपर्छ।
हो।
चेक आफ्नो परिवारको आफ्नो सन्तान गलत उसमा पर्ला भनेर चिन्तित हुनुपर्छ, चिन्तित हुन्छन् नै। अलि सतर्क पनि भएर सतर्क पनि हुनुपर्छ, सम्झाउनु बुझाउनु पनि पर्छ।
हजुर, thank you so much, समय दिनुभयो। अब अरू पनि काम थिए, मजाको टिभीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद। र मलाई खुसी लागेको मदन सर इन्टरभ्यूभरि नै एकदम मुस्कान साथ इन्टरभ्यू दिनुभयो, त्यसको लागि पनि एकदमै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।